Hello, good morning from Ramchandra Bhanjyang. यो रामचन्द्र भन्ज्याङ छौँ अहिले हामीहरू। यो मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने ठाउँ हो यो। यताबाट आउने काठमाडौँबाट आउने बाटो यो हो। हामी यताबाट आइरहेका थियौँ, दक्षिणकाली काठमाडौँबाट यताबाट आएका थियौँ। अनि यताबाट सिधै यता अर्को बाटो देखिन्छ यहाँ हेटौँडा कुलेखानी सिस्नेरी पुग्ने बाटो हो यो। अब यताबाट अर्को एउटा बाटो छ, यो बिचमा एउटा यस्तो बाटो रहेको छ। यो बाटोबाट चाहिँ हामी बल्झी भन्ज्याङ जान्छौँ। अहिले रामचन्द्र भन्ज्याङबाट बल्झी भन्ज्याङको यात्रामा छौँ। बल्झी भन्ज्याङमा एउटा कार्यक्रम छ, एउटा छोर्तेन उद्घाटन छ भनेर हामीलाई श्री बाबुराम पाखरिन तामाङजीले खबर गर्नुभएकोले हामी त्यहाँ जानेछौँ। साथ रहला, बाटो कस्तो रहेछ बर्खाको बेला साथीहरू। बाटो चाहिँ यस्तो रहेको छ। यहाँ अगाडि हाइवे चाहिँ यति यस्तो छ, हाइवे चाहिँ पिच देखिन्छ। यो तल चाहिँ सिस्नेरी हेटौँडा कुलेखानी जाने बाटो, यता चाहिँ काठमाडौँ दक्षिणकाली जाने बाटो र सँगैको जोडिएको ठाउँमा चाहिँ यस्तो रहेको छ। अब अझै हेर्दै जान्छौँ, हेर्नुहोस् कस्तो छ, देखाउँदै जान्छौँ। हेलो साथीहरू, हामी एउटा निमन्त्रणमा जान लागिरहेका छौँ। निमन्त्रण कार्ड हाम्रो हातमा आइसकेको छ र सामाजिक सञ्जालबाट केही समय अगाडि पनि हामीसँग प्राप्त भइसकेको थियो र कार्ड चाहिँ यस्तो रहेको छ। हेर्नुहोस्, यसरी लेखेको छ यहाँ। यहाँ निमन्त्रणा इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 3 बल्झी भन्ज्याङ देवी स्थान निर्माण भएको झ्याङचुप छोर्तेनको उद्घाटन र समुद्घाटन र राप्ने पूजा हुने भएकोले यहाँहरूको लाई छोक लुङ्दा र कक्षा अनुसारको सहयोग गरी पालिदिनु हुन हार्दिक निमन्त्रण गर्दछौँ भनेर भनेको छ। यहाँ मिति 2082 साल असार 29 गते बिहिबार, स्थान इन्द्र सरोवर गाउँपालिका अन्तर्गत 3 वडा र बल्झी भन्ज्याङ देवीस्थान, आयोजक देवीस्थान मन्दिर निर्माण उपभोक्ता समिति बल्झी भन्ज्याङ देवीस्थान भनिरहेको छ। तर अचम्मको कुरो यहाँ चाहिँ समय चाहिँ उल्लेख गर्नुभएको रहेनछ उहाँहरूले। अन्यथा अरू दिनमा अरू कसैलाई पनि धेरैजनाको हातमा यो कार्ड पुगिसकेको होला। आउँदा दिनहरूमा यस्तो गल्ती नगर्नु हुन सम्बन्धित पक्षलाई हामी अनुरोध गर्दछौँ र कसले उद्घाटन गर्ने के गर्ने त्यो कुनै पनि जानकारी छैन। यो अपूर्ण कार्ड लिएर हामी जाँदैछौँ। त्यसैले हामी कुनै पनि समय उहाँहरूले उल्लेख नगर्नु भएकोले हामी यहाँ 11 बजीतिर हिँड्दैछौँ। यहाँ 11 बजी यहाँ आइपुग्यौँ। अब केही यहाँबाट पैदल यात्रा 15-20 मिनटमा पुग्छौँ हामी। साथमा रहनुहोला साथीहरू। यस्तो रहेको छ बाटो। गाउँपालिका अन्तर्गत पर्ने बल्झी भन्ज्याङ जाने बाटोमा बाटो यो हो र बाटोको मुनि चाहिँ खोल्सा जस्तो ठाउँमा यस्तो मकै बाटिरहेको छ। हो, त्यो माथि हाइवे हो। यसरी जान्छौँ। अब यहाँ जाने बाटो चाहिँ यस्तो रहेको छ, हेर्नुहोस्। साथमा रहनुहोला यहाँहरू। गाउँठाउँको बाटोहरू यस्ता हुन्छन्। साधनमा सबै साधनको जोखिम त्यस्तै ज्यान जोखिममा राखेर हिँड्नुपर्ने अवस्था छ। त्यसै भएर सम्बन्धित निकायलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। हेर्नुहोस्, यस्तो मनोरम दृश्यहरू देख्न पाइन्छ गाउँठाउँमा। तर यसरी पहिरोहरू गइरहेको हुन्छ। त्यो पर हेर्नुहोस्, पहिरो खसेर कस्तो छ, यस्तो रहेको छ। पहिरोको जोखिम, मुनि बाटो, माथि यस्तो पहिरो छ। पहिरो कतिखेर झर्छ थाहा छैन। पानी सिमसिम परिरहेको छ। पानी पर्दाखेरि हिँड्न निकै जोखिम छ। दृश्य चाहिँ निकै सुन्दर छ, सुन्दर रहेको छ। तैपनि यात्रा गर्नलाई निकै अप्ठ्यारो छ साथीहरू। ठाउँ यस्तो छ, यस्तो ठाउँबाट जानुपर्छ, यात्रा गर्नुपर्छ। वरिपरिको दृश्य भने मनै लोभ्याउने खालको छ, जति हेरे पनि हेरौँ हेरौँ लाग्ने। हेर्नुहोस्, सुन्दर गाउँ पाखा, सुन्दर गाउँ बस्तीहरूको सुन्दर दृश्यहरू यसरी हेर्न पाइन्छ। हिँड्ने बाटो भने यस्तो छ, बाटो पानी पर्दा चिप्लिन्छ, घाम लाग्दा निकै बुङ बुङ धुलो उड्छ। हेर्नुहोस्, यस्तो रहेको छ। यसरी यस्तो देख्न पाइन्छ। ओ पर बल्झी भन्ज्याङ भन्ने ठाउँ देखियो गाउँ, हामी त्यहीँ जान्छौँ अहिले। ल हेर्नुहोस्, यस्तो रहेको छ, यसरी देख्न सकिन्छ। यस्तो छ बाटो, पहाड कन्द्र छ यहाँ, माथि माथि यस्तो भिड छ। यो मुनि बाटो यस्तो रहेको छ। बाटोबाट यसरी गएपछि ऊ पारी पारी गाउँहरू ठाउँहरू देखिन्छ। निकै सुन्दर छ, निकै रमाइलो छ। हेर्नुहोस्, यो मेरो ससुराली गाउँ यतापट्टि पर्छ। ओ यता चाहिँ हो त्यो जुम गरेर हेर्दाखेरि त्यो चाहिँ मेरो ससुराली गाउँ बल्झी भन्ज्याङ भन्ने ठाउँ रे हो। इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 3 बल्झी भन्ज्याङ आसपासको ठाउँ यस्तो देखिन्छ। हेर्नुहोस्, यस्तो परिदृश्यहरू छ। हेर्नुहोस्, सुन्दर गाउँ बस्तीका परिदृश्यहरू हेर्नुहोस्। यहाँ यसरी हेर्दाखेरि यस्तो देखिन्छ। त्यो परको बल्झी भन्ज्याङ भन्ने ठाउँ, हो त्यो माथिको कप्ट्यानी, त्यो तलको बल्छी भन्ज्याङ, त्योभन्दा माथिको डाँडा कप्ट्यानी डाँडा भन्छ यसलाई। यो इन्द्र सरोवर गाउँपालिका अन्तर्गतै पर्दछ। हामी यहाँबाट जान्छौँ, त्यो बल्छी भन्ज्याङ भन्ने ठाउँमा जाँदैछौँ। यसरी देखिन्छ, हेर्नुहोस्, यस्तो देखिन्छ परिदृश्यहरू। यसरी माथि माथि यस्तो देखिन्छ। यसरी चाहिँ बाटो यस्तो रहेको छ, हेर्नुहोस्। सुन्दर शान्त अनि विशाल नेपालको सुन्दर दृश्यहरू हेर्नुहोस् त कस्तो देखिन्छ। यस्तो मजाको देखिन्छ। तलदेखि बारीहरू छ, त्यो माथि बस्ती, गाउँ बस्तीहरू, त्यहाँभन्दा माथि माथि पनि डाँडो काँडो हरियाली र बादल, कालो कालो बादल माथि माथि बसिरहेछ। कतिखेर पानी पर्छ थाहा छैन, त्यो जतिखेर पनि पानी पर्न सक्ने हुन्छ। हेर्नुहोस् यस्तो छ। त्यो समयमा हिँड्नलाई चाहिँ गाउँ बस्तीमा निकै रमाइलो भए तापनि बाटो यस्तो रहेको हुन्छ। यसरी चाहिँ पहिरोहरू, यसरी चाहिँ अब ढिस्कोहरू झरिरहेको हुन्छ। कतिखेर झर्छ थाहा नै हुँदैन। त्यही भएर जोखिम भएर यात्रा गर्नुहुन सम्पूर्णलाई चाहिँ जानकारी गराउन चाहन्छु। हिँड्दा हिँड्नुहोस्, रमाइलो छ, सुन्दर छ र सुन्दर छ रमाइलो छ भन्दैमा आफै ज्यानै जोखिम राखेर त हिँड्न सकिन्न, तैपनि आफू सचेत भएर हिँड्नुपर्छ। र जोखिम हुन्छ भन्दैमा हिँड्दै नहिँड्ने पनि होइन, कायरतापूर्ण नहिँड्ने पनि हुँदैन र हिँड्नु चाहिँ पर्छ। तर सचेत र सजग भएर त हिँड्नु निकै नितान्त आवश्यक छ है साथीहरू। सुन्दर परिदृश्यहरू कैद गर्दै गर्दा यस्तो देखिन्छ, हेर्नुहोस्। उता पर पर बादल, यता मोटर बाटो यस्तो रहेको छ, गाउँघरको मोटर बाटो यस्तो छ। हेर्नुहोस्, मोटर गाडी त देख्न पाइन्न, कहिलेकाहीँ मात्रै हो। र यसरी बाटोमा यसरी झरिरहेको छ, तर आलो त होइन, हिजो अस्ति नै झरी आउनुपर्छ। यस्तो छ बाटो। यसरी हामी यात्रा गर्दैछौँ। साथ रहनुहोला साथीहरू। सुन्दर वन जङ्गलको र चराहरूको चिरचिर आवाजहरू सुन्दै सुन्दै हामी अगाडि बढ्दैछौँ। बाटोको हालत यस्तो हेर्नुहोस् त, यस्तो यस्तो छ बाटो। हेलो साथीहरू, हामी फाइनली यहाँ बल्छी भन्ज्याङ भन्ने ठाउँमा मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 3 देवी स्थान बल्छी भन्ज्याङ ठाउँमा आइपुग्न लागेछौँ। यस्तो देखिन्छ यहाँबाट, हेर्दै गर्नुहोला, साथ रहनुहोस्। हामी केही समयमा पुग्छौँ। त्यहाँ देखेर त्यहाँ पुगेपछि के कार्यक्रम हुँदै रहेछ हामी यहाँलाई देखाउनेछौँ। साथमा रहनुहोला। गाउँपालिका अन्तर्गत पर्ने वार्ड नम्बर 3 देवी स्थान जाने बाटो यस्तो रहेको छ, हेर्नुहोस्। सम्बन्धित निकायको ध्यान आकर्षण होस्। हेर्नुहोस्, पर्यटकहरूको लागि पनि त उनीहरू बर्खा छ, हिलो छ, बाटो नराम्रो छ, नआउलान्, तर यहाँ दैनिक जीवन गुजारा गर्ने मानिसहरूलाई चाहिँ ज्यान जोखिममा राखेर हिँड्नुपर्ने अवस्था रहेको छ। त्यसले गर्दा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ। दृश्यहरू सुन्दर छन्, तर बाटो निकै अप्ठ्यारो छन्। हेलो एभ्रिवान साथीहरू, गुड मर्निङ फ्रम बल्छी भन्ज्याङ देवी स्थान। हामी फाइनली देवी स्थान भन्ने स्थानमा आइपुगिसकेका छौँ। यो बल्छी भन्ज्याङ मकवानपुर जिल्ला इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने देवी स्थान बल्छी भन्ज्याङ भन्ने ठाउँ यो हो। यहाँ एउटा कार्यक्रम भइरहेछ भन्ने जानकारी आएकोले हामी आएका थियौँ। हेरौँ, जाउँ यता, हामी तपाईँहरूलाई देखाउँछौँ कार्यक्रम स्थल लिएर जान्छौँ।
तिनचोटि घुम्नुभयो होला।
चाङचुप छोड्दै।
ल ताजे है, सम्राम ताजे है।
आहो बज्र पुष्प धूपे आलोके गेन्दे नेवति शब्द पूजा आहो महा ओम आहो मा सर्प पञ्च अमृत हो।
शाप्त पूजा आहो महा ओम आहो मा सर्प पञ्च अमृत हो।
जङ्गो क्याटाङ टिल्बो नाम यसो यो न मामा केताङ कर्म तामसे सेगे जाते यो लङसे ज्ञानी जे डालर ओम टिम्बर आ तुक्र होम हिसे बच्चे न।
ओम पेमा टति महाटति आयो होलो होलो होम आयामा दिगबराजन। जाचो छेम्बो। ओम सर्व तथागत आदिगत समय श्री 결과 짬바 짬야경 메장연모 디마경 그바 대마 대교제 옴 सर्व तथागत आदि समय श्री।
वज्र चकुश धनाय हुङ। ओम वज्र चकुश धनाय। चकुश धनाय स्वाहा। ग्यालवा सेन्चे वा सेन्जन ཐམས་ཅད་ཀྱི་ཐུགས་རྗེ་སྤྱན་གྱིས་གཟིགས་པར་བསྒོམ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै साथ सपोर्ट गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। इन्द्र सरोवर गाउँपालिका वार्ड नम्बर 3 बल्छि भन्ज्याङ देवीस्थान।